सिङ्गो गाउँ जस्तै लाग्ने एउटा अनौठो घर। त्यो दिन ललितपुरबाट निस्किएका हामी यात्राका क्रममा नागढुङ्गासम्म पुग्यौँ। ललितपुरबाट बसमा लगभग पौने घण्टाको यात्रा गरिसकेपछि हामी नागढुङ्गा पुगेका थियौँ। हामीलाई नचिनेको र नयाँ ठाउँको खासै केही गर्नु थिएन। चिरपरिचित पात्र र त्यही ठाउँ भए पनि हामीलाई त्यहाँको नयाँ र नौलो कुरा भने खोतल्नु नै थियो। त्यही पात्र र त्यही घरको बारेमा जानकारी लिन पनि त्यति सहज कहाँ थियो र। हामीले त्यहाँको जानकारी पाउनको लागि लगभग एक घण्टा कुर्नु नै पर्यो। तर पनि हामी निराश थिएनौँ। गइसकेपछि काम पुरा गरेरै फर्किने मनसायले हामीले समयको परवाह नगरी धैर्य गर्यौँ र अन्ततः हामीले आफ्नो खुल्दुली मेटायौँ। हामी त्यही भूत घरमा गएका थियौँ। काठमाडौँ र धादिङको सिमाना छुट्टिने ठाउँ नजिकै अर्थात् नागढुङ्गाको ठुलो टर्निङ पोइन्टमा रहेको भित्ते घर अर्थात् भुत घर। नागढुङ्गाबाट झ्याप्ले खोला झर्दै गर्दा भित्तामा एउटा फर्स्ट काठमाडौँ अनि लास्ट काठमाडौँ लेखेको गेट देखिन्छ। त्यो त्यही घरको गेट हो जसलाई धेरैले भुत घर भन्ने गर्छन्। हाम्रो समाज कतिसम्मको छ है? वास्तविकता नबुझी नै हामीहरू हावा कुराको भ्रम फैलाइदिन्छौँ। आफूलाई 21औं शताब्दीका स्मार्ट सम्झिने हामीले कहिल्यै सोचलाई परिवर्तन गर्न सकेनौँ र अहिलेसम्म यो घरमा भूत नभएर काठमाडौँ सहर मक्खन टोलका 58 वर्षीय राम प्रधान बस्ने गर्छन्। सहरको कोलाहलबाट उन्मुक्ति पाउनको लागि उनले आजभन्दा 13 वर्ष अगाडि उक्त जग्गा किनेका रहेछन्। धुवाँ धुलोबाट टाढा रहने मनसायले उनले भिरालो जग्गा किने र आफ्नै डिजाइनमा कोरे भित्ते घरका यी नक्साहरू। भिर नै छ यो ठाउँ, तर भिरमै पनि उनले मिलाएर कोठाहरू बनाएका छन्। घरभित्रै अम्बा र चोयाको फुलका बोट बिरुवाहरू पनि छन्। उनी भन्छन्, पछि घरभित्रै सुतेर घरभित्रैको बोटमा फलेको फलफुल खाने रहर छ। उनले अहिले विभिन्न संरचनाहरू थप्दै गएका छन्। उनका यी संरचनाहरू अझै पनि पुरा भएका छैनन्। कुखुरा पाल्ने ठाउँ, बाख्रा पाल्ने ठाउँ अनि माछा पाल्ने पोखरी उनले निर्माण गरिरहेका छन्। माछा त उनले अहिले पनि पालि नै रहेका छन्, तर कुखुरा र बाख्रा भने निर्माण सकिएपछि पाल्ने उनको रहर छ।
उनले त्यहाँ बेरोजगारीहरूलाई रोजगार दिनको लागि भनेर व्यवसाय गर्न लागेको हो रे। उनले आफ्नो कथा सुनाउँदै भने, धेरैले भुत घर भन्ने गर्छन्। अब यहाँ म बाहेक अन्य कोही बस्दैन, त्यसैले भूत नै मै हो। उनले हामीसँग दुखेसो पोख्दै भने।
मै हुने भूत। बिहान बेलुका खान्छु तन्न, अनि निदाउँछु या यस्तै आउने बेला कुरा गर्छु। आफ्नो आफ्नो कुरा होइन त। अब भूत छ कि छैन, अब भूत भएको भए त म यहाँ बस्ला कि न, मै भूत हुँ ल।
र घर मेरो भएपछि भूत पनि मै अनि भुत घर पनि मेरै। एकान्त धेरै रुचाउने उनी व्यवहारमा भने एकदमै रमाइला रहेछन्। छोराहरू आउँछन्, आफन्तहरू आउँछन् अनि उनीहरूसँगै रमाइलो गर्दा रहेछन् प्रधान पनि। आफन्तहरूसँग मात्र होइन, जो कोहीसँग पनि त्यत्तिकै रमाइलो गर्दा रहेछन् उनी। गीत सङ्गीतमा पनि उनको धेरै नै रुचि रहेछ। कहिले गीत गाउँछन् त कहिले ख्यालठट्टा गर्छन्। आफ्नो जीवनमा उनको अन्यभन्दा छुट्टै बन्ने रहर रहेछ। यो जिन्दगीमा उनको आफ्नै धुन छ। सुनौ उनका कुरा।
दर्शकवृन्द नमस्कार, लोकान्त टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत छ। म अनुपम भट्टराई र आज हामी निकै नै टाढा आइपुगेका छौँ। काठमाडौँदेखि धादिङ लगभग होइन, कता पर्छ?
काठमाडौँमै
काठमाडौँ नै पर्छ। थानकोटको अझ भनौँ नागढुङ्गाको पहिलो टर्निङ, अलिक ठुलो टर्निङ तपाईँहरूले जहाँ देख्नुहुन्छ त्यहाँ चाहिँ हामीले एउटा जो तपाईँहरूलाई चाहिँ लाग्न सक्छ यहाँ चाहिँ एउटा अनौठोको घर छ होइन, एउटा पुरानो घर भित्तामा घर छ, तर काहीँ पनि यसरी भित्तामा टाँसेर घर बनाएको हामीले देखेका छैनौँ।
किल्ला मोड।
सायद यो घर चाहिँ टाँसेर भित्तामै टाँसेर बनाइएको छ र भित्तामै चाहिँ तपाईँहरूले घरको आकृति देख्न सक्नुहुन्छ, मन्दिर जस्तो आकृति छ र त्यो घरभित्र चाहिँ आज हामी आइपुगेका छौँ। यथार्थ अथवा भनौँ यो घरलाई चाहिँ अझ भुत घर भनेर पनि विशेष कोही कोहीले भनेको हामीले धेरैले भनेको चाहिँ हामीले सुनेका छौँ, सुन्ने गरेका छौँ। तर यो घरभित्र के छ त, आखिर के हो यो घर, कसले बनाउनु भयो, के हो, कहिलेदेखि छ, त्यसको बारेमा चाहिँ हामीले आज तपाईँहरूलाई कुराकानी गरेर सुनाउनेछौँ। हामी सँगसँगै हुनुहुन्छ रामजी प्रधान, उहाँ हुनुहुन्छ। हजुरलाई स्वागत छ लोकान्त टिभीमा।
नमस्कार। र यस्तै अरूले पनि गर्न सकोस् भन्ने मेरो चाहना छ।
कति वर्षदेखि यहाँ हुनुहुन्छ?
म 13 वर्षदेखि,
13 वर्ष भयो। यो घर बनाएको पनि 13 भयो?
13 होइन, मेरो घर त आफ्नो ठाउँ त मखनमा भइहाल्यो, मखनमा भइहाल्यो।
हजुर, मखनमा।
यो बनाउन गरेको 13 वर्ष
यो बनाउँदा मात्रै 13 वर्ष लाग्यो
लाग्यो।
भनेपछि त यो घर एउटा पाखामा छ, डाँडोमा छ, भनौँ न भिरालो जग्गामा छ, कसरी बनाउनु भयो?
कसरी बनाउँ त्यो? अब यसरी नै, यसरी नै, यसरी नै।
यसै गरी तलदेखि माथिसम्म सरासर। अनि यो भिरालो जग्गामा के यो सम्याउनु भयो कुनै कुनै ठाउँहरू?
ए टुक्रा टुक्रा, कतै समाउने, कतै निकाल्ने, कतै पोखरी बनायो, कतै पोखरी बनायो, होइन।
जस्तो तलबाट हामीले हेर्दाखेरि बाटोमा सरासर गाडी गुडिरहेको छ भने हामीले देख्दैनौँ कि त्यो याद हुँदैन त्यति। लगभग कसै कसैले मात्रै भित्तातिर हेऱ्यो भने झलक्क याद गर्छ, तर यो माथिसम्म चाहिँ यो ऊ चाहिँ देखिँदैन के घर, होइन? तपाईँले सुरुमा चाहिँ यो ठाउँमा आएर बस्ने चाहिँ निर्णय कसरी गर्नुभयो?
एउटा भगवान्को कृपा भनौँ, सिधै भगवान्को कृपा।
हजुर।
यसो घुम्न आएको थिएँ यता, यहाँ एउटा घर बनाए कति रमाइलो होला जस्तो मेरो मनमा लाग्यो, तर उहाँले दिनुभयो
हजुर। आहा आहा। हजुर। अनि डाँडै यस्तो भिरालो पाखामा चाहिँ घर बनाउन रोज्नु चाहिँ कसरी भयो त? के मन लाग्यो त्यतिखेर?
अनौठो, एउटा अनौठो बनाउने, त्यो पनि ढुङ्गै ढुङ्गाको बनाउने भन्ने इच्छै फेरि, इँटा होइन, ढुङ्गै ढुङ्गा, ढुङ्गै ढुङ्गाको सोच
आहा आहा आहा। यस्तो इँटा होइन, ढुङ्गा ढुङ्गाकै बनाउने सोच थियो, तर पछि कारणवश
होइन। अहिले पनि ढुङ्गै ढुङ्गा, सबै ढुङ्गै ढुङ्गाको, पुरा ढुङ्गा।
ढुङ्गै ढुङ्गा हो। यो कुँदेहरूको ढुङ्गाको हो यो
यो होइन, यो प्लास्टर हो, यो प्लास्टरमा
प्लास्टर। यो चाहिँ को को बस्नुहुन्छ यहाँ चाहिँ?
कहिले छोराहरू आउँछ, कहिले हामी दुईजना हुन्छ, कहिले एक्लै हुन्छ, कहिले
हजुर। हजुरको वास्तविक घर चाहिँ मखन, अहिले छोराहरू उहीँ हुनुहुन्छ?
म उतै छ,
कहिलेकाहीँ हजुर र श्रीमती बस्नुहुन्छ, कहिलेकाहीँ छोराछोरीहरूसँग बस्नुहुन्छ।
सबै छ, छोरी छैन उता घरमा।
को को हुनुहुन्छ? को को हुनुहुन्छ घरमा?
मेरो अब श्रीमान श्रीमती र दुई छोरा
पहिला काठमाडौँकै वासी हुनुहुन्छ हजुर, होइन?
अहिले पनि छ।
अहिले पनि काठमाडौँ नै वासी हुनुहुन्छ, काठमाडौँमै छ यहाँ पनि, होइन?
यो पनि काठमाडौँ।
यो काठमाडौँमा एउटा सहरमा बसिराखेको मान्छे एउटा गाउँ नै भनौँ न, यो त लगभग गाउँ नै छ होइन? गाउँमा आएर बस्नुको कारण के छ?
मलाई यो हरियो हरियो परियो मनपर्छ।
हजुर
उता के छ र, गमलामा फुल रोपिरहेको हुन्छ, म पनि फुल रोपे अलि अनौठो यस्तै
हजुर हजुर, केही नयाँ गरौँ भनेर यता त झर्नु भयो।
त्यही भन्नु पर्यो।
लगभग यस्तो भित्तामा घर कोर्ने भनौँ न एउटा होइन, घर कोर्ने काम कसैले पनि लगभग गरेको छैन नि, एउटा नयाँ नै देखियो।
अब होस् न भाउ, अब होस् न, मैले गरेको देखेपछि कसैले फेरि मेरोभन्दा ठुलो गरोस् अझ, मेरो इच्छा त्यो।
यस्ता ठाउँहरूमा प्राकृतिक ठाउँमा बस्दा एउटा रमाइलो पनि भयो होइन, आनन्द पनि मिल्यो। हजुरलाई कस्तो अनुभव भइरहेको छ त अहिले चाहिँ?
मलाई त भनौँ भने अब म आएर बनाएपछि मलाई कति अनौठो लाग्यो र कति रमाइलो लाग्यो त्यो मैले मात्रै त्यो मुखले भनेर साध्य छैन।
मुखले वर्णन गर्न सकिन्न। हजुर पहिला काठमाडौँमा हुँदा केही काम रोजगारीहरू केही गर्नुहुन्थ्यो?
हजुर, मेरो एउटा मात्र होइन, कुनै कहिले क्यासेट पसल, कहिले पान पसल, कहिले साथीभाइसँग मिलेर धेरै काम।
हजुर। काठमाडौँको कोलाहलमा बस्नुभन्दा केही गाउँमा आएर चाहिँ नयाँ किसिमले आफ्नो तरिकाले चाहिँ बसौँ भनेर यहाँ झर्नुभयो।
सबैले हेर्छ नि गाउँ भनेर, तर मलाई चाहिँ नि चित्त दुख्ने हुने अनि गरौँ भनेर म आएँ यहाँ। मेरो श्रीमतीको पनि सहयोग, छोराहरूको पनि सहयोग, सबैको सहयोग हो नि। म एक्लै मात्रै होइन कि कति कामदारहरूले कति गर्यो होला सहयोग गर्दै।
हजुर। घर परिवारको सबैले सहयोग गर्नुहुन्छ?
नगरे कसरी बन्छ त बाबु, बन्छ त?
सम्भव नै हुँदैन नि। यो जग्गा कति किन्नु भएको छ यहाँ?
7 रुपियाँ जानुहुन्छ
त्यतिखेरै किन्नु भएको थियो?
टुक्रा टुक्रा
त्यति बेलै किन्नु भएको थियो या पछि थप्नु भयो?
थपेको थप्दै।
पछि थप। अब जस्तो यहाँ हामीले धेरै तलदेखि नै देख्यौँ कोठाहरू छन् होइन, एक ठाउँमा एउटा कोठा छ होइन, घर छैन फेरि कोठा मात्रै छ होइन, एउटा नयाँ भयो नि त होइन। जस्तो अब माछा पाल्नु भएको छ, पोखरी छ होइन, यो सोच चाहिँ के एउटा खुसी साथ बसौँ भन्ने एउटा विदेशीहरूको पनि यसै गरी लगभग बस्छ नि त एउटा आनन्दले होइन, एकान्त ठाउँमा, त्यस्तै सोचले बस्नु भयो या के हो?
एउटा यो कस्तो बनाउने भयो यो भिरमा भने आर्टिफिसियल
हजुर अँ
इन्जिनियर पनि मै हुँ, ढुङ्गा बसारे पनि मै हुँ भनौँ।
अँ अँ
यो बनाउँदै कस्तो भने अब मेरो आफ्नै सोचमा के गरेर राम्रो होला डिजाइनर हजुर भनौँ न।
हजुर अँ
आजसम्म कोही इन्जिनियर राखेको छैन, भन्छ साथीभाइहरू इन्जिनियर छ,
अँ
तपाईँले कसरी बनाउनु भयो होला, मेरो इच्छाले।
जे छ आफ्नो इच्छाले आफ्नो डिजाइनले गरिराख्नु भएको छ अहिलेसम्म। यो त्यो कुखुरा पाल्नको लागि पनि ठाउँ बनाउनु भएको छ,
ऊ त्यहाँ हो कुखुरा मात्रै होइन बाख्रा पाल्ने
बाख्रा पाल्ने पनि ठाउँ छ।
त्यो बनाउँदैछु, आफ्नो सकिरहेको।
त्यो चाहिँ के का लागि?
कोही आएर काम गरोस् र उसलाई पनि दुई पैसा दियो भन्ने हो।
केही रोजगारी पनि दिउँ भन्ने चाहिँ हजुरको सोच।
र यहाँ तरकारी रोपे उसले पनि खाओस्, मैले पनि खानु पाउँछ नि, त्यही हिसाबले त्यहाँ बनाउँदैछु, सकिरहेको छैन।
हजुर। यो रुख बिरुवाहरू चाहिँ के नयाँहरू केही लाउनु भएको छ कि यहीँ भएका प्राकृतिक रुखहरू नै छन्?
कुनै नयाँ छ, कुनै प्रकृति। अब भूत छ कि छैन, अब भूत भएको भए त म यहाँ बस्ला कि न, मै भूत हुँ ल।
खानेकुराहरू के गर्नुहुन्छ?
पकाउँछु म आफै पनि, के भने हो खानाको म पनि पार्खी, आफै पकाउँछु।
हजुर।
अनि श्रीमती आउँछ, श्रीमती पनि पार्खी, अनि छोराहरू आउँछ, छोराहरू पनि पार्खी। जस्तो मकै दुईवटा भए पनि मिठो।
जस्तो अब छोराहरू सहरमा बस्नुहुन्छ, काठमाडौँमा मखनमा, यहाँ आउनुहुन्छ होइन, तपाईँलाई चाहिँ वहीँ बसौँ जाउँ भन्दैन?
तर आउँछ उनीहरू, आउँछ एकदम। मेरो इच्छामा उनीहरूले चाहिँ त्यो गरेको छैन।
त्यस्तो गर्नुभएको छैन। एकान्त ठाउँमा बस्ने मान्छेहरू अलिकति साहित्यतिर रुचि भएको जस्तो पनि देखिन्छ। हजुर कतिको रुचि छ साहित्यतिर,
कुन चाहिँमा भनौँ, लेखकमा
लेखनमा, गायनमा?
मैले अहिलेसम्म चाहिँ नि बाहिर निकालेको छैन। किनभने हाम्रो पहिला भने तारादेवीजी, नारायण गोपाल दाईहरू, प्रकाश
हजुर। हजुर।
दाईहरूको प्रेरणा म लेख्छु, तर मैले बाहिर चाहिँ निकालेको छैन।
हजुर। एउटा हामीलाई केही सुनाउन मिल्छ टुक्का?
जस्तो
कुनै गीतको हजुरले लेखेको कुनै साहित्यिक रचनाहरू चाहिँ कुनै सुनाउन मिल्छ हामीलाई?
होइन, कस्तो भने मैले लेखिराखेको अघि नै भने नि बाबुलाई, मैले प्रस्तुत गरेको छैन।
भनेपछि यो अब यो माछा पाल्नु भएको छ नि जुन हजुरहरूले, माछा के गर्नुहुन्छ?
अहिलेसम्म गाउँमा बार्दैछु मैले।
बाँड्नु भएको छ।
आफू खानलाई भन्दा पनि रमाइलो एउटा कस्तो भनौँ भने बाबु त्यसलाई आफू खान बोलाउँछु, आइज माछा मार, क्या रमाइलो आनन्द।
हजुर।
तर म यहाँ चराचुरुङ्गी एउटा पनि छुन दिन्न कसैलाई। यिनीहरू आउँछ, यो पालिराखेकोमा एउटा दुइटा म माछा मात्रै भने सक्दो त्यसलाई पनि म मेरो इच्छा छैन।